गुड मर्निङ सेवा गाइज। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामकै साथ चाहिँ फेरि पनि गाउँबाट म भिडियो स्टार्ट गर्दैछु बिहान। आज चाहिँ मैले खुर्पा पनि बोकिरहेको छु। अनि किनभने आज चाहिँ मेरो दाउरा काट्ने खेतालो छ। यहाँनिर एउटा hello, good morning.
Hello, good morning, morning, morning.
Hello माइला। अनि हामी तिनजना चाहिँ हिँड्दै गरेको। अब मैले चाहिँ दाउ गरेको क्या हजुर। यहाँ हाम्रो दोर्जे दाउरा काट्न जाँदैछ नि मामा घरमा। अनि साथीहरू, गाउँमा दिदी भेनाहरू सबैजना भेला भएको बेलामा चाहिँ मैले दाउ गरेँ कि अब घरमा पनि काम गर्ने मान्छे हुनुहुन्न, मम्मी र पापा मात्रै भ्याउनु हुँदैन घाँस कोठालो यताउति गर्दै। त्यो भएको कारणले चाहिँ मैले दाउ पारेर मैले चाहिँ दाउरा काट्नको लागि यहाँनिर भाइ र छोरा पनि अगाडि अगाडि हिँड्दैछ। अनि दाउ छोपेर गाइज, अनि आज चाहिँ मौसमले पनि साथ दिएको छ नि त। गाइज, यो दाउरा चाहिँ आज हामीले काट्दैछौँ। यहाँ मेरो खेतालो, यहाँ हाम्रो दोर्जे भेना, त्यहाँ अर्पणा, पर माइलाले चिर्दैछ। आज चाहिँ दिदी भेना भएको दाउ गरेर मैले चाहिँ दाउरा काट्दैछु। अनि यो चाहिँ मेरो खेतालो, यति टक्क यति काटेर काट्नु पर्ने छ। यस्तो मौसमले पनि साथ दिएको छ, हल्का हल्का घाम लागिरहेछ, हल्का हल्का धुमिरहेछ। यहाँ हाम्रो दोर्जे चाहिँ हाम्रो गफ लगाउने साथी, हामी चाहिँ काम गर्ने। पर हाम्रो माइला, यता भेना, त्यहाँ अर्पणा छ। अनि यहाँ गाइजहरू दाउरा चिर्ने धमाधम भइरहेछ। मम्मी जानुहुन्छ क्या भात पकाउन? हामी यत्रो काट्नु बाँकी छ। उता पनि काट्यौँ, यतै काट्यौँ, अनि त्यहाँ ती पसिना त खलखल्ती।
भात त पकाउने हो नि, मम्मी नै जान्छ नि।
अब भात त हो नि, तपाईँहरू पकाउनु न। हामी यहाँ काट्दैछौँ यत्रो, झन् म यहाँ सक्नु भनेर कस्तो गर्दैछु। यहाँनिर दिदी भेनाहरू भएको बेलामा यस्तो दाउ गरेको गाई सबैजना अल्छी गर्छ, के गर्नु, गाह्रो छ मलाई त। उठ भैँसी। गाइजहरू, हामी चाहिँ यहाँनिर दाउरा काटेर अब चाहिँ सिधायौँ, संसार काटी पठायौँ। ल राम राम। माइला त यहाँ गलेर, त्यहाँ एउटा गलेर भैँसी जस्तै बसेर, ऊ पर एउटा भैँसी। इस, आमामा, दाउरा पनि थोरै काट्यो त। ऊ पर एक, त्यहाँ एक, यहाँ दुई, तिन भयो, चार, त्यहाँबाट थोरै छ। आमामा, फेरि घाम अघि बिहान त नलाग्ला जस्तो थियो, घाम लागेर घाम लागेर मर्ने बेला भयो। पसिना यस्तो। दिदी भेना भएको बेला यसो दाउ गरौँ भनेर गाइज, तर सक्यो। धेरै धेरै धन्यवाद। गाइजहरू, हामी चाहिँ फाइनली दाउरा कटिसकेर पनि खानासाना खाएर पनि हामी चाहिँ अब फ्रेस हुनको लागि, नुहाउनको लागि जाँदैछौँ। यो र म यसको घरमा हिँडेको। यसको झोला त्यस्तो छ, मेरो झोला जस्तो छ है, आफ्नो झोला है। रोटेरो जाँदैछु, खानासाना खाएर अब नुहाउनु पर्ने हुन्छ गाइस। अनि के कस्तो हुन्छ हेर्दै गर्नु होला, भिडियो चाहिँ फुल वाच गर्नुपर्ने हुन्छ, हो किन भन। गाइजहरू होइन, म चाहिँ नुहाएर पनि फर्किँदैछु। हाम्रो चाहिँ धारा नजिक छैन नि त, अनि हाम्रो चाहिँ घर टुप्पीमै पर्छ। त्यो भएको कारणले नुहाउनको लागि चाहिँ अलिक तल धारामा झर्नुपर्ने हुन्छ नि त। अनि म चाहिँ नुहाएर पनि सकेर घर जाँदैछु गाइस। अब घरमा गएर चाहिँ घाँस काट्नुपर्ने छ। साथीहरू, हेर्दै गर्नुलाई। साथीहरू, अनि हामी घाँस चाहिँ काटेनौँ, अब यिनीहरू पनि भोलि फर्किँदैछ। त्यो भएको कारणले हामी चाहिँ च्याउ खोज्न निस्क्यौँ जङ्गलतिर। खोइ हाम्रो च्याउ खोलेर देखा त। यो चाहिँ के अरे है?
दामपाङले।
दामपाङले भन्छ, उतिसको के अरे कटुसको बोटमा फल्छ।
कटुस।
अनि यसलाई चाहिँ जङ्गलमा उम्रिन्छ नि त कटुसको बोटमा, त्यो ढालेको पुरानो उतिर फल्छ, उम्रिन्छ यो चाहिँ। अनि हामी चाहिँ त्यसलाई खोजेर खाने गर्छौँ नि त साथीहरू। हजुरहरूको कसको गाउँतिर यस्तो पाउँछ कमेन्ट गर्नु होला है। गाई त्यस्तो पसिन्छ, अब कति भेट्छौँ अब हेर्दै गर्नु ल। ल साथीहरू होइन, हामी चाहिँ यत्रो च्याउ खोज्नको लागि यत्रो डुलिम डुलिम आउने बेलामा यस्तो चराको गुडमा अन्डा, चार अन्डा जङ्गलमा।